निर्वाचन आउन अझै 16 दिन बाँकी छ। एउटा अनलाइनले त तपाईँलाई हार्नुहुन्छ भनेर सर्वेक्षण पनि गरिदियो, के सर्वेक्षणको नतिजा उल्टिन सक्छ?
यहाँको यथार्थ फिल्डको के छ भन्ने कुरा त यहाँका मतदाताहरू र उम्मेदवारहरूलाई थाहा हुने कुराहरू हो होइन। एउटा कुनै मिडियाले अमुक मिडियाले त्यसो गर्यो भन्दैमा त्यसो भए त निर्वाचनको प्रक्रियामा किन जानु पर्यो? नतिजा एउटा मिडियाले सर्वेक्षण गरेर नतिजा घोषणा गरेर प्रमाणपत्र दिइदिए भइगयो नि होइन।
जस्तो अब कतिपयहरूले चाहिँ तपाईँलाई विकासको एउटा चाहिँ मूर्ति पनि भनेर भन्छन्, तपाईँलाई एकदमै विकास गरेको मान्छे जितेरै अगाडि चाहिँ बढ्नुपर्छ भन्ने शुभकामना अथवा त्यो खालको चर्चा पनि छ। अनि अर्कोतिर फेरि जुन तपाईँले विकास गर्नुभयो त्यो चाहिँ यो सांसद बन्नको लागि चाहिँ त्यस्तो आधार चाहिँ बन्दैन भनेर भन्छन्। तर अर्को कुरा फेरि के भन्दाखेरि तपाईँसँग नै पराजित भएका जगन्नाथ जीले त तपाईँलाई त्यो पनि भन्नुभयो कि यो आधार चाहिँ होइन भनेर भन्नुभयो, के भन्नुहुन्छ यसबारे?
अब यो विकास एउटा संसदले कानुन मात्रै बनाउने भनेर जुन ढङ्गले व्याख्या गर्न खोजिएको थियो, त्यो अहिलेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो नयाँ संविधान र सङ्घीय शासन व्यवस्थामा जुन परिकल्पना छ, एउटा संसदले नै सरकार बनाउने हो होइन, बहुमतद्वारा संसदको बहुमत सङ्ख्याद्वारा सरकार बन्ने हो। सरकारमा रहेपछि नीति मात्रै बनाउँछ र सरकारले त कानुन पनि बनाउँछ, नीति पनि बनाउँछ, अनि तपाईँको विकास निर्माण पनि गर्छ, देशको खाका कोर्छ होइन, समृद्धिको यात्रा, सुशासनको यात्रा, सबै कामहरू गर्छ नि त सरकारले। त्यो संसदभित्रबाट हुने कुराहरू, यी सबै कुराहरू, नीति निर्माणका कुरा, विकास निर्माणका कुरा, सरकार सञ्चालनका कुराहरू सबै संसदभित्रबाट हुने, बहुमतबाट हुने हुँदाखेरि अनि एउटा सांसदले नीति र कानुन मात्रै बनाउने, विकास निर्माण होइन। विकास निर्माण भनेको त स्थानीय तहले भनेर, अनि त्यसो भए त केन्द्र सरकार किन चाहियो त नि? संसद मात्रै चलाएर त्यहाँबाट नीति निर्माण मात्रै गरेर बसे भइगयो त
जस्तो अर्को कुरा चाहिँ रेणुजी, जस्तो अब तपाईँलाई जुन खालको तपाईँ मेयर चाहिँ हुनुहुन्थ्यो, अब देशैभरि एक खालको चर्चाको विषय पनि बनिरहेको थियो, एक खालको चर्चित एउटा मेयरको रूपमा पनि हो, तपाईँले एउटा सबैभन्दा चाहिँ उत्कृष्ट पनि पुरस्कार पनि पाउनुभएको थियो। सँगसँगै चाहिँ अब नाम पनि थियो, एक खालको काम हरेक कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्थ्यो, तर जितेर सांसद बनिहाल्नु भयो भने के चाहिँ त्यस्तो खालको नयाँ काम चाहिँ गर्नु होला भन्ने खालको पनि आम नागरिकहरूको अथवा देशैभरिका नागरिकहरूको पनि यो कौतूहल त हुनसक्छ, के भन्नुहुन्छ?
होइन। यो नयाँ कामको कुरा होइन त, यो त कानुन दिएको अधिकारलाई प्रयोग गरेको हो रेणु दाहालले होइन। रेणु दाहालले मात्रै गरेका छैनन्, देशमा थुप्रै स्थानीय तह र जनप्रतिनिधिहरूले आफ्नो पदबाट राजीनामा दिएर पनि अहिले यो संसदीय निर्वाचनमा होमिनु भएको छ होइन। रेणु दाहाल मात्रै एक्लै एउटा व्यक्ति होइन कि अहिलेको निर्वाचनमा आफ्नो पदीय जिम्मेवारी मेयर पदबाट राजीनामा दिएर अहिले चुनावी मैदानमा होमिएको रेणु दाहाल मात्रै होइन, राजधानी काठमाडौँका मेयरदेखि धरानका मेयरदेखि थुप्रै देशैभरिबाट हुनुहुन्छ। कानुनले दिएको अधिकार प्रयोग गरेको। अब स्थानीय तहमा मैले दुई दुई कार्यकाल 9 वर्षसम्म काम गरेँ, जे गरेँ उत्कृष्ट काम कार्य सम्पादन मैले गरेँ, विकासको पनि एउटा मोडेल खडा गरेँ। अब यो हो स्थानीय तहबाट गर्नुपर्ने कुरामा भरपुर गरेँ। अब केन्द्रबाट स्थानीय अनुभवबाट जानेको समस्याहरू छन्, कानुनी समस्याहरू, टेक्निकल समस्याहरू, सबै खालका समस्याहरू, सम्भावनाका कुराहरू मैले नजिकबाट बुझेको छु नि त। त्यो कारणले अब केन्द्रमा गएर ती सबै चिजहरूको समाधान गरेर होइन, अब त्यसमा चाहिँ नीति निर्माण, कानुन निर्माणदेखि लिएर विकास निर्माणका कुराहरूमा पनि सबै कुराहरू राम्रो गहिरो अध्ययन भएको कारणले अब त्यसलाई त झन् केन्द्रमा गएर त्यसको चाहिँ समस्या समाधान गरेर अझ उत्कृष्ट काम गर्न सकिन्छ। सिङ्गो चितवन जिल्ला मात्रै होइन कि सिङ्गो राष्ट्रलाई, किनकि भरतपुर एउटा विकासको मोडेल भएको छ नि त। भरतपुरको विकास जस्तै देशको विकास पनि गर्ने। हामीले भरतपुरको विकास पूर्वाधार मात्रै होइन, हामीले यहाँको सुशासनको कुरा, नतिजाका कुरा, कार्य सम्पादनका कुरा होइन, भरतपुर एउटा समृद्धिको यात्रामा अगाडि बढ्यो, सबै कुराहरू त एउटा केन्द्र सरकारले गर्नुपर्ने काम हामी स्थानीय सरकारले आफ्नो स्थानीय तहमा हामीले अभ्यास गरेर आएको, कार्यान्वयन गरेर आएको हुँदाखेरि सबै अनुभव प्राप्त एउटा प्रतिनिधि अथवा उम्मेदवारको हिसाबले मेरो आफ्नो दाबी छ। हजुर,
जस्तो अन्त्यमा जस्तो रेणुजी, जस्तो तपाईँलाई कतिपयले भन्छन् कि अब एकाडेमिक हिसाबले चाहिँ अलिक कमजोर भएको भएर तपाईँको प्रतिद्वन्द्वीको हिसाबले चाहिँ एकदमै एकाडेमिकवाला हो पनि भन्छन्, त्यस्तो खालको चर्चा पनि गर्छन्, यसबारे के भन्नुहुन्छ?
होइन, यो एकाडेमीको मापन के हुन्छ? मापन के हुन्छ? एकाडेमीको मापन के? मेरो 30औँ वर्षमा राजनीतिमा मेरो योगदान होइन, मैले जनताको मनोविज्ञान बुझेको छु, जनताको भावना बुझेको छु, जनताको दुःख सुख बुझेको छु। मेरो पनि त पढ्न नसकेर होइन, मैले त पढ्न नपाएर देशको लागि, जनताको लागि होइन आन्दोलनमा होमिँदाखेरि नपाएको अवस्था हो। तैपनि मैले 30औँ वर्ष त समाजशास्त्र, राजनीति शास्त्र मैले राम्रो अध्ययन गरेको छु त। 4 वर्षको मैले एउटा सर्टिफिकेट, औपचारिक सर्टिफिकेट पाइनँ होला होइन, अब तर मेरो 30औं वर्षको यो योगदानको कदर कसरी गर्नुहुन्छ, मापन कसरी गर्नुहुन्छ? मेरो विश्वविद्यालय भनेकै यही हो, मैले यही भन्ने गरेको छु एउटा कुरा। अर्को कुरा रेणु दाहालले, ल रेणु दाहाल एसएलसी पास गर्यो, अब यहाँका जसले मलाई पढाइमा अलिक कमजोर होइन, औपचारिक शिक्षामा कमजोर भन्नेहरूले नै उहाँहरूकै अब पार्टीका अब केन्द्रीय नेताहरू सभापति कति पढ्नु भएको छ त नि, अनि उहाँहरूले अब सभापति मान्ने कि नमान्ने, नेता मान्ने कि त नि, पढाइले नै सब थोक निर्धारण गर्छ भन्ने कुराहरू हुन्छ त, अनुभवले हुन्छ, संस्कृतिको जवाबदेहिता, काम गर्ने इच्छा शक्ति, हुटुटी होइन, नतिजामुखी ढङ्गले कार्य सम्पादन, यही होला नि त सबभन्दा ठुलो कुरा त। अनि कानुन त नेपालमा त कानुन त सायद विश्वभरि सबभन्दा धेरै कानुन भएको देशमध्ये नेपाल पर्छ। कानुनै मात्र बनेर देश समृद्ध हुनुभए त नेपाल सबभन्दा समृद्ध हुनुपर्थ्यो कि होइन, त्यो मात्रै होइन नि त।
अन्तिममा सम्पूर्ण देशवासी अथवा चाहिँ एक खालको चाहिँ चर्चित र विशेष प्रकारले हेरिएको निर्वाचन क्षेत्रमध्ये तपाईँको पनि क्षेत्र हो। अन्तिममा के भन्न चाहनुहुन्छ तमाम आदरणीय जस्तो मतदाताहरू र सँगसँगै चाहिँ अन्य चाहिँ देशवासीलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण देशवासीहरू, खास गरेर चितवन क्षेत्र नम्बर 3 का मतदाता सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ कि रेणु दाहालले 9 वर्ष आफ्नो ऊर्जाशील समय भरतपुरका लागि, भरतपुर बनाउनका लागि, भरतपुरवासी जनताको सुख दुःख, यहाँहरूको सेवा र सुविधाका लागि म अहोरात्र खटेँ, तपाईँहरूको सेवामा म समर्पित भएँ। 9-9 वर्षसम्म विवादरहित ढङ्गबाट होइन उत्कृष्ट कार्य सम्पादन र एउटा विकासको मोडेल दिन म सफल भएँ। यसमा आम भरतपुरवासी जनताको पनि साथ र सहयोग, हौसला, माया, सद्भाव मैले पाएँ। त्यसैको फलस्वरूप भरतपुर आज देश दुनियाँमा चर्चित बनेको छ र त्यसैको कारणले अहिले चितवन क्षेत्र नम्बर 3 को निर्वाचन पनि एउटा चर्चामा छ। जसले गर्दाखेरि अब ठिक छ, रेणु दाहालले आम जनतालाई र भरतपुरवासीलाई गुण लगाएको छ भने भरतपुरवासीले पनि रेणु दाहालको कामलाई कदर गर्दै गुण तिर्ने पालो आएको छ। म यही अनुरोध गर्न चाहन्छु, यदि काम राम्रो गरेको हो भने त्यही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। यदि मूल्याङ्कन सही ढङ्गले भएन भने भोलि भोलि कस्तो खालको भाष्य अथवा कस्तो नजिर स्थापित हुन्छ भन्ने कुरालाई पनि हामी हेक्का राख्नुपर्छ होइन। राम्रो काम गर्नेलाई कदर गर्नु पर्यो, राम्रो काम गर्नेलाई मूल्याङ्कन गर्नु पर्यो। यदि भएन भोलि त भने त भोलि काम नगरे पनि हुन पर्ने हुने रहेछ होइन। जसले बोल्न जान्छ झुटमुट कुराहरू होइन, जनतालाई ठग्ने ठुल्ठुला कुराहरू, आश्वासनहरू बाँड्ने, काम केही नगर्ने, माखो नमार्ने होइन, यस्तो खालको चाहिँ अब जो गतिविधिलाई प्रश्रय पुग्छ। यसर्थ पनि म के भन्छु भने अब ठुल्ठुलो गफ चुट्ने होइन कि काम गर्ने मान्छेको खाँचो छ, इमान्दार मान्छेको खाँचो छ देशलाई। त्यसर्थ रेणु दाहाल यो मानेमा योग्य हो भन्ने मेरो दाबी छ र विगतको कामको पनि मूल्याङ्कन भोलि गर्न सक्ने पनि र आफूलाई नतिजाले पनि त्यो व्यवहार त त्यो प्रदर्शन गरेको हिसाबले पनि एकचोटि फेरि मलाई स्थानीयमा दुई दुई पटक अवसर दिनुभयो। अब केन्द्रमा गएर पनि यो ठाउँको लागि, यो ठाउँ मात्रै होइन कि सिङ्गो देशको लागि अब एउटा महत्त्वपूर्ण योगदान दिने मेरो इच्छा छ।